ओम शान्ति। आज 2080 फागुन 14 गते सोमबार, बाबाको साकार मुरली 26/2/2024। मुख्य सार। मीठे बच्चे, शिक्षक विदेही हुनुहुन्छ। शिक्षक विदेही हुनुहुन्छ, त्यसैले याद गर्ने मेहनत गर्नु छ। याद गर्ने मेहनत गर्नु छ। याद गर्दा गर्दै जब तिम्रो परीक्षा पूरा हुन्छ अनि घर जान्छौ। मीठे बच्चे, शिक्षक विदेही हुनुहुन्छ, त्यसैले याद गर्ने मेहनत गर्नु छ। याद गर्दा गर्दै जब तिम्रो परीक्षा पूरा हुन्छ अनि घर जान्छौ। प्रश्न, बच्चाहरूले यादमा रहनको लागि मेहनत गर्नु छ। कुन धोकामा कहिल्यै पर्नु छैन? बच्चाहरूले यादमा रहनको लागि मेहनत गर्नु छ, कुन धोकामा कहिल्यै पनि पर्नु छैन। कुन धोकामा पर्नु छैन? यादको मेहनत गर्नु छ। के होला?
साक्षात्कार झिलिमिली। साक्षात्कार भयो, झिलिमिली भयो भनेर धोकामा नरहनु, याद गरेर बाबालाई याद गर्नु।
साक्षात्कार भयो, झिलमिल भयो भनेर त्यही।
सीमित नहुनु भन्नुभएको छ।
अच्छा, बाबाको उत्तर छ, आत्माको साक्षात्कार भयो। आत्माको साक्षात्कार भयो, झिलमिल देखियो। झिलमिल देखियो, यसबाट केही फाइदा छैन। आत्माको साक्षात्कार भयो, झिलमिल देखियो, यसबाट केही फाइदा छैन। यस्तो होइन साक्षात्कारबाट वा यस्तो होइन साक्षात्कारबाट वा बाबाको दृष्टि पर्नाले कुनै पाप काटिन्छ, कुनै पाप काटिन्छ वा मुक्ति प्राप्त हुन्छ। यो त उल्टो धोकामा पर्नु हो। यो त उल्टो धोकामा पर्नु हो। याद गर्ने मेहनत गर। याद गर्ने मेहनत गर। मेहनतबाटै कर्मातीत अवस्था हुन्छ। मेहनतबाटै कर्मातीत अवस्था हुन्छ। यस्तो होइन बाबाले दृष्टि दिनाले तिमी पावन बन्छौ। यस्तो होइन बाबाले दृष्टि दिनाले तिमी पावन बन्छौ। मेहनत गर्नु छ।
मेहनत गर्नु छ। त बाबाले भन्नुभयो आत्माको साक्षात्कार भयो, झिलमिल देखियो, यसबाट कुनै फाइदा छैन। साक्षात्कार हुनाले या बाबाको दृष्टि पर्नाले पाप काटिने होइन या कुनै मुक्ति प्राप्त हुने होइन। बाबा हुन्छ उल्टो धोकामा पर्नु हो। त्यही भएर याद गर्ने मेहनत गर, मेहनत गरेर नै कर्मातीत अवस्था प्राप्त हुन्छ। बाबाले दृष्टि दिनाले हामी पावन बन्ने होइन। आफ्नो मेहनत छैन, पुरुषार्थ छैन, बाबाको दृष्टि मात्रै परेर कोही पावन बनिन्छ? बाबाले दृष्टि दिनुभयो अनि अब आफ्नो विकर्म चाहिँ हामीले छोड्दै नछोड्ने, त्यसरी त हुँदैन। र यदि बाबाले दृष्टि दिएर पाप काट्ने हो भने त सबैको काटिदिनु पर्यो, फेरि एउटा दुईटाको काटेर पनि भएन, हैन? त्यही भएर बाबा हुनुहुन्छ मेहनत गर, पुरुषार्थ गर, यो धोकामा कहिल्यै नपर। र अर्को कुरा, कसै कसैले मैले त झिलिल्ला आत्मा देखेँ भनेर मक्ख पर्छन्, खुसी हुन्छ। देखेर के भयो त? देखेर हामी तीव्र पुरुषार्थी भइयो। म एकदम राम्रो रहेछु, मैले त यत्रो आत्मालाई देखेँ भनेर मक्ख पर्ने होइन अरे। त देखिन्छ कहिलेकाहीँ कसै कसैको पार्टमा छ भने देखिन्छ, त देख्दैमा त ऊ आत्मा अभिमानी भएन। आत्मालाई देखेर आत्मा अभिमानी बन्ने पुरुषार्थ गर्नु नपर्ने त होइन, पुरुषार्थ गर्नुपर्छ आत्मा अभिमानी बन्ने। त्यही भएर झिलमिल देखे, साक्षात्कार भयो, दृष्टि पर्यो भनेर त्यसमै खुसी हुने होइन, पुरुषार्थ गर्नु छ, मेहनत गर्नु छ। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ, पढाउनुहुन्छ र योग सिकाउनुहुन्छ। योग गर्नु कुनै ठूलो कुरा होइन। जसरी लौकिकमा बच्चाहरूले पढ्छन्, उनीहरूको योग अवश्य पनि शिक्षकसँग हुन्छ। फलाना गुरुले मलाई पढाउनुहुन्छ, आफू समान बनाउनको लागि लक्ष्य उद्देश्य त हुन्छ। फलाना तहको पढाइ पढिरहेको छु भन्ने ज्ञान हुन्छ। त्यसमा शिक्षकले मसँग योग लगाऊ भनिरहनु पर्दैन। स्वाभाविक रूपमा पढाउनेसँग योग त सारा दिन पढाउनेसँग योग हुन्छ, सारा दिन त पढाउँदैनन्। त्यो पढाइ जन्म जन्मान्तर पढ्दै आएका हो, त्यहाँ अभ्यास हुन्छ। यहाँ पनि तिम्रो एकदमै नयाँ अभ्यास हुन्छ। यहाँ देहधारी शिक्षक हुनुहुन्न, उहाँ हुनुहुन्छ विदेही शिक्षक, जो हरेक 5000 वर्षपछि तिमीसँग मिल्नुहुन्छ। स्वयं भन्नुहुन्छ म तिम्रो देहधारी शिक्षक होइन। त्यसैले यो याद टिक्न सक्दैन। आफूलाई आत्मा सम्झनु पर्ने हुन्छ अनि परमपिता परमात्मा शिक्षकले हामीलाई पढाइरहनु भएको छ भन्ने जान्नु पर्ने हुन्छ। परीक्षा पास नभएसम्म अवश्य पनि शिक्षकलाई याद गर्नु छ। याद गर्दा गर्दै परीक्षा पास हुन्छन् अनि घर जान्छन्। परीक्षा पूरा हुने बित्तिकै ड्रामा समाप्त हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ, हाम्रो आत्मामा 84 जन्मको पार्ट भरिएको छ। त्यो भूमिका हामीले निर्वाह गर्नुपर्छ। यो पनि अहिले थाहा भएको छ। पछाडि त्यहाँ स्वर्गमा यो याद हुँदैन। यहाँ तिमीलाई सारा ज्ञान प्राप्त भएको छ। वहाँ शिक्षकले नै बसेर बच्चाहरूलाई सारा ज्ञान सम्झाउनुहुन्छ, जुन बुझिरहनु छ र यादमा पनि अवश्य रहनु छ। घरिघरि बाबा भन्नुहुन्छ मन मना भव। मन मना भवको पनि अर्थ हुन्छ। बच्चाहरूले जान्दछन् शब्द ठिक छ, बाबा स्वयं भन्नुहुन्छ, मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ, यसमा समय त लाग्छ। आफ्नो जाँच गर्नु छ। जसरी लौकिक पढाइमा विभिन्न विषयहरू हुन्छन्, इतिहास, हिसाब किताब, विज्ञान आदि। विद्यार्थीहरूले सम्झन्छन् हामी कहाँसम्म पास हुनेछौँ। तिमी बच्चाहरूको पनि बुद्धिमा छ हामीले यति अङ्कसम्म ल्याएर पास हुनेछौँ। आफूलाई हेर्नु छ। हामीले बाबालाई बिर्सिन त बिर्सिँदैनौँ। धेरैले लेख्छन् बाबा घरिघरि मायाले के गर्छ? मायाले भुलाइदिन्छ। मायाका तुफान धेरै आउँछन्, विकल्प आउँछन्, देखेर ख्याल आउँछन् यो गरौँ। नबुझेका हुनाले लेख्छन् बाबा यसमा पाप त लाग्दैन। बाबा भन्नुहुन्छ लाग्दैन, पाप तब हुन्छ जब कर्मेन्द्रियहरूबाट विकर्म गरिन्छ। कहिलेकाहीँ मनसामा देखेर सङ्कल्प चल्छ, तुफान आउँछ, त बाबा भन्नुहुन्छ तुफान आउँछ त्यसमा पास हुनु छ। पाप तब हुन्छ जब कर्मेन्द्रियबाट विकर्म हुन्छ, हैन? तर मनमा सङ्कल्प आउँदैमा बाबाले भन्नुभयो पाप हुँदैन। तर त्यो सुरु सुरुमा जब भर्खरै बाबाले ज्ञान दिनुभयो साकारमा, हैन? अब समय छैन नि, अब त बाबाले भन्नुहुन्छ अन्तिम समय छ, तिमीलाई कर्मातीत अवस्था प्राप्त गर्नु छ, बाबा समान सम्पन्न र सम्पूर्ण बन्नु छ, त मनसामा पनि तुफान नआओस् यो पुरुषार्थ हामीले गर्नु छ। त पहिलाको समयमा बाबाले भन्नुहुन्थ्यो मनमा आउँदैमा पाप हुँदैन, तिम्रो इन्द्रियबाट विकर्म नहोस् यो ख्याल गर। र अब पनि पुरानो भइसकेपछि नि मनमा आइराख्यो भने त फेरि फाइदा भएन नि, मनमा पनि आउनु भएन। बाबाले बारम्बार सम्झाइरहनुहुन्छ, बच्चाहरूलाई ज्ञान त छ, यो पनि जान्दछन् विष्णु र श्रीकृष्णलाई स्वदर्शन चक्र लिएको किन देखाइएको छ? अकासुर बकासुरलाई मारेको देखाउँछन्। अब यो मारेको त कुरै होइन, यो त आफ्नो पाप काटिने कुरा हो। ती अकासुर बकासुर राक्षस त भित्रै छन्, ती भित्रका राक्षसलाई भित्रको त्यो पुरानो संस्कार स्वभाव अकासुर जस्तो बकासुर जस्तो स्वभावलाई परिवर्तन गर्ने कुरा हो। बाहिर त्यहाँ फेरि छुट्टै व्यक्ति या राक्षस बनाएर मारेको देखाउँछन्। त बाबा भन्नुहुन्छ यो मारेको कुरा होइन, यो त आफ्नै पाप काटिने कुरा हो। शिव बाबालाई पनि भनिन्छ नि स्वदर्शन चक्रधारी, उहाँलाई सारा चक्रको ज्ञान छ। आत्मालाई यो सृष्टि चक्र कसरी घुम्छ भन्ने ज्ञान बाबाबाट प्राप्त भएको छ। स्वदर्शन चक्र धारण गरेर आफ्नो पापलाई भस्म गर्नु छ। ज्ञानलाई धारण गरेर बाबालाई याद गर। बाबालाई याद गर्नाले नै विकर्म के हुन्छ? विनाश हुन्छ। हरेकले आफ्नो लागि मेहनत गर्नुपर्ने हुन्छ। यस्तो होइन बाबाले यसको पाप काटियोस् भनेर दृष्टि दिनुहुन्छ। बाबाले बसेर यो धन्दा गर्नुहुन्न। हेर्न त सबैलाई हेर्नुहुन्छ, हेर्नाले वा ज्ञान दिएर मात्रै विकर्म विनाश हुँदैन। बाबाले त यसो गर्यौ भने विकर्म विनाश हुन्छ भनी मार्ग बताउनुहुन्छ, श्रीमत दिनुहुन्छ। ठिक छ, सम्झ, बाबा आउनुहुन्छ, आत्मा सम्झेर हेर्नुहुन्छ। यस्तो होइन यसबाट हाम्रो पाप काटिन्छ, होइन, पाप काटिन्छ आफ्नो मेहनतबाट। यस्तो बाबाले बसेर गर्ने भए त यो एउटा धन्दा नै हुने भयो। बाबा सम्झाउनुहुन्छ, यस प्रकार तिमीले आफ्नो पितालाई याद गर। बाबा हुनुहुन्छ नै श्रीमत दिनेवाला। मेहनत आफै गर्नुपर्छ। धेरैले सम्झन्छन् फलाना साधु सन्यासीको दृष्टि नै पर्याप्त छ।
कृपा आशीर्वाद लिँदा लिँदै पनि गिरिरहन्छन्। उनीहरूले के कृपा गर्छन्? उनीहरूले त आफ्नो ब्रह्म महतत्वको नै याद गर्छन्। बाबाले त यसरी यसरी गर भनेर स्पष्ट मार्ग बताउनुहुन्छ। गायन पनि गर्छन्, नाङ्गै आएका हौं नाङ्गै जानु छ। यो गायन पनि यसै बेलाको हो। बाबाका महावाक्यहरू पछि गएर भक्तिमा काम आउँछन्। अहिले बाबाले आत्मा ना अङ्ग भनेको अशरीरी आत्मा आएको थियो, फेरि अशरीरी बनेर जाने हो। शरीरलाई शरीर रूपी वस्त्र आत्माले लिएर आएको होइन र लिएर पनि जाँदैन, यहीँ छोडेर जाने हो भनेर बाबाले यो ज्ञान दिनुभयो। यिनै कुरा फेरि भक्ति मार्गमा काम आउँछन्, प्रयोग गर्छन्। नाङ्गै आएको नाङ्गै जाने हो भन्यो, उनीहरूले शरीरलाई सम्झेर फेरि शरीरमा भएका वस्त्र उतारेर शमशान घाटमा लगेपछि जलाउने बेलामा सबै वस्त्र उतारेर निर्वस्त्र बनाएर जलाइदिन्छन्। अब यो कपडा त डढिहाल्छ, त्यहाँ लगाएर के बाँधिन्छ र? कपडा लगायो भने बन्धनमा पर्छ अरे आत्मालाई। अब डढेर सिद्धिएपछि के को बन्धन हुन्छ त्यो?
सबै बन्धन त डढिसक्यो।
डढिहाल्यो होइन त। वास्तवमा बन्धन त के को हुने रहेछ? शरीरको, शरीरका सम्बन्धीहरूको, यिनीहरूलाई भुल्ने रहेछ आत्माले। मान्छेले कपडा अब यही अहिले बाबाले ज्ञान दिएको त्यति बेला फेरि अब अर्कै अर्कै अर्थ लगाएर मान्छेले ज्ञान दिन थाल्छन्। बाबाका महावाक्यहरू पछि गएर भक्तिमा काम आउँछन्। अहिले बाबा भन्नुहुन्छ मलाई याद गरेमा विकर्म विनाश हुन्छ। बाबाले त श्रीमत दिनुहुन्छ, यो पनि ड्रामामा उहाँको पार्ट हो। यसैलाई मद्दत भन्न सक्छौ। ड्रामा अनुसार श्रीमत भनेर गायन गरिएको छ। बाबाले त राय दिनु छ। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झ। यस्तो होइन मद्दत दिएर कर्मातीत अवस्थामा लैजानुहुन्छ, होइन, समय लाग्छ, धेरै मेहनत गर्नुपर्छ। आफूलाई आत्मा सम्झने धेरै राम्रो अभ्यास गर्नु छ। वास्तवमा माताहरूलाई धेरै समय मिल्छ, पुरुषहरूलाई धन्दाको ख्याल हुन्छ। तिमी बच्चाहरूले बाबालाई याद गर्दा गर्दै आफ्नो चिट्ठा लिनु छ, जसले गर्दा सारा खिया निस्कियोस्। महसुस हुन्छ फलानु धेरै राम्रो पुरुषार्थी हो, चाट राख्छ। जसरी भक्तिमा 2-3 घण्टा पनि बस्छन्। वानप्रस्थी गुरु आदि पनि धेरै बनाउँछन्, तर तिनीहरूलाई पनि त्यति याद गर्दैनन् जति देवताहरूलाई याद गर्छन्। वास्तवमा देवताहरूलाई याद गर्नु पर्दैन, न देवताहरूले कहिल्यै सिकाउँछन्। तिमी बच्चाहरूको लागि यो कुनै नयाँ कुरा होइन, न लाखौं वर्षको कुनै कुरा हो। बाबा त आउनुहुन्छ नै तब जब स्थापना र विनाशको कार्य हुन्छ। बच्चाहरूलाई थाहा छ यो विनाश त कल्प कल्प हुन्छ। कल्प पहिला पनि भएको थियो, तिमीले लेखी पनि रहन्छौ। 5000 वर्ष पहिला पनि यस्तै भएको थियो। बाबाले आफूसँग मिल्ने जुन मार्ग बताउनुहुन्छ यो कुनै नयाँ कुरा होइन। बाबा भन्नुहुन्छ म कल्प कल्प आएर मार्ग बताउँछु। तिमी बच्चाहरूलाई थाहा छ हाम्रो राज्य स्थापना भइरहेको छ।
ॐ शान्ति शान्ति। ॐ शान्ति शान्ति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा।
पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चलकर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम शान्ति। के भन्नुभयो बाबाले? के भन्नुभयो? त बाबा भन्नुहुन्छ, म कल्प कल्प आएर मार्ग बताउँछु। तिमी बच्चाहरूलाई थाहा छ हाम्रो राज्य स्थापना भइरहेको छ। जुन देवताहरूलाई पूजा गर्छन् उनीहरूको राज्य फेरि स्थापना भइरहेको छ। 5000 वर्षको चक्र हो जुन घुमि नै रहन्छ। मनुष्य पागल हुन पुग्छन्। मायाको मतमा सबै चलिरहेका छन्। रावणलाई किन जलाउँछन् अर्थ केही पनि जान्दैनन्। तिम्रो नाम नै हो स्वदर्शन चक्रधारी। लक्ष्य उद्देश्य यहाँ सामुन्ने छ। बाबासँग जुन ज्ञान छ त्यो आत्मालाई दिनुभएको छ। ड्रामाको चक्र पूरा भएपछि मात्रै बाबा आएर ज्ञान दिनुहुन्छ। बाबाले नै आएर यो कर्म सिकाउनुहुन्छ। फेरि वाम मार्गमा जानाले नै यो रात सुरु हुन्छ। त्यसपछि हामी तल गिर्दै आउँछौँ। सुख कम हुँदै जान्छ।
जसरी बाबाको बुद्धिमा छ त्यसै गरी तिम्रो बुद्धिमा पनि जस्ताको तस्तै सारा चक्रको ज्ञान छ। तर तिमीले पावन बन्नको लागि मेहनत गर्नुपर्छ। बाबा आएर हामी पतितलाई पावन बनाउनुहोस् भनी बोलाउँछन्, फेरि ज्ञान पनि चाहिन्छ। मनुष्यबाट देवता बन्नु छ। बाबा आउनुहुन्छ बच्चाहरूलाई राजयोग सिकाउन, अरू कसैलाई यो ज्ञान सिकाउन आउँदैन पनि। पतित पावन बाबालाई बोलाउँछन्, बाबा हजुर आएर हामीलाई पावन बनाउनुहोस्। अहिले तिमी पुण्य आत्मा बनिरहेका छौ। विश्वको इतिहास भूगोल फेरि दोहोरिरहेको छ। कति गहन कुरा छ। मनुष्यले न आत्मालाई न परमात्मालाई चिनेका छन्। आत्मा जे छ जस्तो छ उस्तै उसको भूमिका हुन्छ। त्यो पनि बाबाले नै बताउनुहुन्छ। अचम्म छ, यति सानो आत्मामा के के पार्ट भरिएको छ। सुन्ने बित्तिकै रोमाञ्च खडा हुन्छ। कसैलाई आत्माको साक्षात्कार हुन्छ, आत्माहरूको झिलिमिली देखिन्छ, तर त्यसबाट फाइदा नै के हुन्छ? यहाँ त योग लगाउनु छ। मनुष्यले सम्झन्छन् साक्षात्कार भयो, मुक्ति पायौं, पाप भस्म भयो। उनीहरू त झन धोकामा हुन्छन्। बाबाले त हरेक कुरा सम्झाइरहनुहुन्छ, भन्नुहुन्छ तिमीलाई गहन कुरा सुनाउँछु। तिम्रो बुद्धिमा सारा चक्रको ज्ञान छ। केवल बाबा र चक्रलाई याद गर्नु छ। शिक्षकलाई पनि याद गर्नु छ, ज्ञानलाई पनि याद गर्नु छ। याद गर्दा गर्दै ड्रामा अनुसार कर्मातीत अवस्थामा पुग्नेछौ। जसरी नाङ्गै आएका हौ त्यसै गरी जानु छ। तिमीले दैवी संस्कार लिएर जान्छौ। त्यहाँ स्वर्गमा कुनै ज्ञान हुँदैन। यसलाई भनिन्छ सहज याद। योग शब्दमा मनुष्य अल्मलिन्छन्, ती हुन् हठयोगी। सहज योग त बाबाले नै सिकाउनुहुन्छ। पहिला सुनिन्थ्यो गीताका भगवानले सहज योग सिकाउनु भएको थियो, तर उहाँलाई चिन्दैनन्। 100% अनर्थ गरिदिए, जसले गर्दा मनुष्य पतित बनेका छन्। अनेक मतहरू छन्। जो गृहस्थ व्यवहारमा रहन्छन् उनीहरूको लागि नै यो गीता शास्त्र हो। तिमी हौ प्रवृत्ति मार्गका। पहिला तिम्रो पवित्र प्रवृत्ति मार्ग थियो, अहिले अपवित्र बनेको छ। अब फेरि पवित्र बन्नु छ। बाबा त सदा पवित्र हुनुहुन्छ, उहाँ आउनुहुन्छ नै श्रीमत दिनको लागि। बाबा भन्नुहुन्छ यतिखेर सबै तमो प्रधान बनेका छन्। पहिला सतो प्रधान थिए। जसरी हामी पनि पहिला सतो प्रधान थियौँ, फेरि तमो प्रधान बन्यौँ। जति पनि पोप पादरी आदि आउँछन् पहिला सतो प्रधान हुन्छन्, फेरि विकार थपिँदा थपिँदा सारा वंश वृक्ष के हुन्छ? तमो प्रधान हुन्छ। अहिले त जर्जर अवस्थामा छन्। तिमी बच्चाहरूले जान्दछौ हामी नै सतो प्रधान थियौँ, फेरि नम्बरवार तमो प्रधान बन्छौँ, फेरि सतो प्रधान बन्नु छ। नम्बरवार नै बन्दै जान्छौँ ड्रामा अनुसार। यसको विस्तार त धेरै छ। बीजबाट कसरी बिरुवा उम्रिन्छ भन्ने उनीहरूलाई थाहा हुन्छ। यो मनुष्य सृष्टि वंश वृक्षको रहस्य बाबाले नै बताउनुहुन्छ। यो सृष्टि रूपी बगैँचाको मालिक पनि उहाँ नै हुनुहुन्छ। जान्नुहुन्छ हाम्रो बगैँचा कति राम्रो थियो। बाबालाई त ज्ञान हुन्छ नि, कति फर्स्ट क्लास ईश्वरीय बगैँचा थियो। अहिले त शैतानी बगैँचा छ। शैतान भनिन्छ रावण राज्यलाई, जहाँ तहीँ मारामार छ। तर अहिले जुन परमाणु बमहरू बनेका छन् ती पनि तयार बनाएर राखेका छन्। सबैले सम्झन्छन् यी कुनै राख्ने चिज होइनन्, यिनबाट अवश्य नै विनाश हुन्छ। यदि विनाश नहुने हो भने सत्ययुग कसरी आउँछ? यो त एकदमै स्पष्ट छ। देखाउन त देखाउँछन् महाभारी महाभारत लडाईँ भएको थियो, 5 पाण्डव बचे, तिनीहरू पनि गलेर मरे, तर रिजल्ट केही पनि छैन। यस्तो ड्रामा पनि बनेको छ जुन बाबाले बसेर सम्झाउनुहुन्छ। भारत खण्डलाई नै लुटे, अहिले फेरि फर्काइरहेका छन्, पछिसम्म दिइरहन्छन्। यो पनि तिमीले जानेका छौ। विनाश हुँदा सबै कुरा समाप्त हुन्छ। हाम्रो राज्य भएको बेला अर्को कुनै राज्य थिएन। इतिहास दोहोरिनै पर्छ। सृष्टि फेरि स्वर्ग बन्छ, लक्ष्मी नारायणको राज्य हुन्छ। त्यहाँ अरू कुनै खण्डको नाम निशान हुने छैन। अहिले यो कलियुगको अन्त्य हो, फेरि यी लक्ष्मी नारायणको राज्य आउँछ। हामी फेरि यस्तो यानि लक्ष्मी नारायण बन्नेछौँ। बाबा भन्नुहुन्छ, म आएको छु राजयोग सिकाउन। कल्प कल्प अनेक पटक तिमी मालिक बनेका थियौ। सारा विश्वमा यिनीहरूकै राज्य थियो। अत्यन्तै बुद्धिमान थिए। त्यहाँ यिनीहरूलाई मन्त्री आदिबाट राय लिने आवश्यकता हुँदैन। ड्रामा यस्तै बनेको छ, फेरि दोहोरिन्छ। श्रीकृष्णको मन्दिरलाई भनिन्छ सुखधाम। शिव बाबा आएर सुखधाम स्थापना गर्नुहुन्छ। उनीहरूले स्वयं भन्छन्, क्राइस्ट भन्दा 3000 वर्ष पहिला विश्व स्वर्ग थियो। पहिला एक धर्म थियो, फेरि अरू धर्महरू आएका हुन्। बच्चाहरूले आश्चर्य मान्नुपर्छ, बाबाले हामीलाई कसरी बादशाही दिनुहुन्छ। बाबा आएर भक्तिको फल दिनुहुन्छ। कति सहज छ, तर उनले नै बुझ्ने छन् जसले कल्प पहिला बुझेका थिए। नम्बरवार पुरुषार्थ अनुसार। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। शुक्रिया बाबा, शुक्रिया। Thank you बाबा। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, स्वदर्शन चक्रलाई धारण गरेर, स्वदर्शन चक्रलाई धारण गरेर आफ्ना पापहरूलाई भस्म गर्नु छ। स्वदर्शन चक्रलाई धारण गरेर आफ्ना पापहरूलाई भस्म गर्नु छ। कर्मेन्द्रियहरूबाट कुनै पनि पाप कर्म नहोस्। कर्मेन्द्रियहरूबाट कुनै पनि पाप कर्म नहोस्, यसको सम्भाल गर्नु छ। यसको सम्भाल गर्नु छ। कर्मातीत बन्नको लागि स्वयं मेहनत गर्नु छ। कर्मातीत बन्नको लागि स्वयं मेहनत गर्नु छ। बाबाले दृष्टि दिएर या साक्षात्कार भएर कर्मातीत बनिँदैन।
आफ्नो मेहनत, पुरुषार्थको मेहनत गर्नु छ। स्वदर्शन चक्रलाई धारण गरेर आफ्ना पापहरूलाई भस्म गर्नु छ। कर्मेन्द्रियहरूबाट कुनै पनि पाप कर्म नहोस् यसको सम्हाल गर्नु छ। कर्मातीत बन्नको लागि स्वयं मेहनत गर्नु छ। दोस्रो पोइन्ट, साक्षात्कारको आशा राख्नु छैन। साक्षात्कारको आशा राख्नु छैन। साक्षात्कार गरेर मुक्ति मिल्दैन। साक्षात्कार गरेर मुक्ति मिल्दैन, पाप काटिँदैन। साक्षात्कारको आशा राख्नु छैन। साक्षात्कार गरेर मुक्ति मिल्दैन, पाप काटिँदैन। साक्षात्कारबाट फाइदा छैन। साक्षात्कारबाट फाइदा छैन। खिया निस्किन्छ बाबा र ज्ञानलाई याद गर्नाले। बाबालाई याद गर्ने, ज्ञानलाई बुद्धिमा चिन्तन मनन गर्ने, स्वदर्शन चक्र फिराउने, अनि बल्ल खिया निस्किन्छ। खिया निस्किन्छ बाबा र ज्ञानलाई याद गर्नाले। आजको वरदान, अनुहारद्वारा सर्वश्रेष्ठ प्राप्तिहरूको अनुभव गराउने। यो अनुहार चेहरा, अनुहारद्वारा सर्वश्रेष्ठ प्राप्तिहरूको अनुभव गराउने सर्वप्राप्ति सम्पन्न भव। अनुहारद्वारा सर्वश्रेष्ठ प्राप्तिहरूको अनुभव गराउने सर्वप्राप्ति सम्पन्न भव। विस्तार। संगम युगमा तिमी ब्राह्मण आत्माहरूलाई वरदान छ। संगम युगमा तिमी ब्राह्मण आत्माहरूलाई वरदान छ। के वरदान होला? वरदान छ सर्वप्राप्ति सम्पन्न भव। संगम युगमा तिमी ब्राह्मण आत्माहरूलाई वरदान छ सर्वप्राप्ति सम्पन्न भव। यस्तो वरदानी आत्मालाई मेहनत गर्नु पर्दैन। यस्तो वरदानी आत्मालाई मेहनत गर्नु पर्दैन। उसको अनुहारको चमकले बताउँछ। उसको अनुहारको चमकले बताउँछ यिनीहरूले केही पाएका छन्। यिनीहरूले केही पाएका छन्। यी प्राप्ति स्वरूप आत्माहरू हुन्। यी प्राप्ति स्वरूप आत्माहरू हुन्। कुनै कुनै बच्चाहरूको अनुहारलाई देखेर, कुनै कुनै बच्चाहरूको अनुहारलाई देखेर मानिसले भन्छन् मन्जिल उच्च छ। कुनै कुनै बच्चाहरूको अनुहारलाई देखेर मानिसले भन्छन् मन्जिल उच्च छ, यिनीहरूले त्याग धेरै उच्च गरेका छन्।
मानिसहरूले भन्छन्।
मानिसले भन्छन् मन्जिल उच्च छ, यिनीहरूले त्याग धेरै उच्च गरेका छन्। त्याग देखिनमा आउँछ तर भाग्य होइन। अनुहारबाट त्याग देखिन्छ, भाग्य देखिँदैन। त्याग देखिनमा आउँछ तर भाग्य होइन। जब सर्वप्राप्तिको नशामा स्थित भएर, जब सर्वप्राप्तिको नशामा स्थित भएर आफ्नो भाग्य देखाउँछौ, आफ्नो भाग्य देखाउँछौ, तब सहजै आकर्षित भएर आउँछन्। जब सर्वप्राप्तिको नशामा स्थित भएर आफ्नो भाग्य देखाउँछौ तब सहजै आकर्षित भएर आउँछन्। बाबा भन्नुहुन्छ, सङ्गम युगमा तिमी ब्राह्मण आत्माहरूलाई के छ? वरदान छ। के वरदान छ? सर्वप्राप्ति सम्पन्न भव। त यस्तो वरदानी आत्माहरूलाई मेहनत गर्नु पर्दैन। उसको अनुहारको चमकले बताउँछ यिनीहरूले केही पाएका छन्। प्राप्ति स्वरूप आत्माहरू हुन्। कुनै कुनै बच्चाहरूको अनुहारलाई देखेर मानिसले भन्छन् मन्जिल उच्च छ, यिनीहरूले त्याग धेरै उच्च गरेका छन्। त्याग देखिनमा आउँछ तर भाग्य होइन। जब सर्वप्राप्तिको नशामा स्थित भएर आफ्नो भाग्य देखाउँछौ तब सहजै आकर्षित भएर आउँछन्। अब अनुहारमा त्याग देखिएपछि त मान्छे डराउने भयो, यत्रो त्याग गर्नुपर्छ, कति गाह्रो छ। भाग्यको नशा, सर्वप्राप्तिको नशा बाबा भन्नुहुन्छ तिम्रो अनुहारमा देखियोस्। अरूलाई देखेर लागोस् कि कति भाग्यशाली आत्मा हुन्, हैन? हाम्रो अनुहारबाट के देखियोस्? भाग्य देखियोस्, त्याग होइन। बल्ल आत्माहरू के भएर आउँछन्? सहजै आकर्षित भएर आउँछन्। स्लोगन: जहाँ उमङ्ग, उत्साह र एक मतको संगठन छ, जहाँ उमङ्ग, उत्साह र एक मतको संगठन छ, त्यहाँ सफलता समाहित हुन्छ। जहाँ उमङ्ग, उत्साह र एक मतको संगठन छ, त्यहाँ सफलता समाहित हुन्छ। मुख्य सार मीठे बच्चे, शिक्षक विदेही हुनुहुन्छ, त्यसैले याद गर्ने मेहनत गर्नु छ। याद गर्दा गर्दै जब तिम्रो परीक्षा पूरा हुन्छ अनि घर जान्छौ। प्रश्न, बच्चाहरूले यादमा रहनको लागि मेहनत गर्नु छ, कुन धोकामा कहिल्यै पनि पर्नु छैन? उत्तर, आत्माको साक्षात्कार भयो, झिलमिल देखियो, यसबाट केही फाइदा छैन। यस्तो होइन साक्षात्कारबाट वा बाबाको दृष्टि पर्नाले कुनै पाप काटिन्छ वा मुक्ति प्राप्त हुन्छ। यो त उल्टो धोकामा पर्नु हो। याद गर्ने मेहनत गर, मेहनतबाटै कर्मातीत अवस्था हुन्छ। यस्तो होइन बाबाले दृष्टि दिनाले तिमी पावन बन्छौ। मेहनत गर्नु छ। ओम शान्ति।